त्यसैले पनि अहिले बढ्दो जनसङ्ख्याको कारणले पनि बढी उत्पादन हुने होइन, धुवाँ धुलो यस्तो बजारतिर चाहिँ त्यो छ भने यहाँ पनि त्यसको असर बिस्तारै पर्न सक्छ। त्यसैले पनि यो तपाईँहरूले यहाँ यो जुन डस्टबिन वितरण गरिएको छ, वातावरण मैत्री झोला वितरण गरिएको छ, जुन उद्देश्यले यो वातावरण मैत्री झोला र डस्टबिन वितरण गरिएको छ त्यो उद्देश्य अनुसार पक्कै पनि तपाईँहरूले यसलाई चाहिँ प्रयोगमा ल्याउनु हुनेछ, नागरिकलाई सुसूचित गराउनु हुनेछ भन्ने कुरामा म विश्वस्त पनि छु। र अहिले पोखरा महानगरपालिकाले पोखरा महानगरपालिकालाई क्लिन सिटी ग्रिन सिटी बनाउने भनेर भनिएको छ, योजना ल्याएको छ। तर योजना ल्याउँदैमा सबै कुरा हुने होइन, योजना सँगसँगै कार्यक्रम सँगसँगै बजेट पनि विनियोजन गर्न पर्ने हुन्छ। त्यसैले पनि मैले हाम्रो भर्खरै पोखरा महानगरपालिकाको आर्थिक वर्ष 77-78 को बजेट नीति कार्यक्रम पारित भइसकेको छ र त्यो बजेट नीति कार्यक्रममा के छ त भन्ने कुरा पनि तपाईँहरूले जान्न जरुरी हुन्छ। जस्तै पोखरा महानगरपालिकाले कृषि र पशु, विशेष गरेर यो क्षेत्र भनेको कृषि र पशुको पकेट एरिया बन्न सक्ने क्षेत्र भएको हुनाले पनि मैले त्यो विषयमा अलिकति तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। कृषि र पशुमा 5 करोड 35 लाख पैसा विनियोजित गरेको छ र त्यसमा के के गरिएको छ त भन्दाखेरि चाहिँ नि हामीले पोखरा महानगरपालिकाले यतिखेर वातावरणलाई पनि सफा राख्ने हिसाबले, कृषिलाई टेवा पुर्याउने हिसाबले, पशुलाई टेवा पुर्याउने हिसाबले पनि अहिले 10,000 बिरुवाहरू यो साउनभित्र रोपिँदैछ भनेदेखि त्यस्तै गरेर 40,000 फलफुलको बिरुवाहरू रोप्ने बजेट विनियोजन गरेको छ।
त्यो चैनपुरमा पैदल पुरेर राखेको थियो कि त्यो फ्रिजरी वाला रहेछ कि सधैँको बानी गर्नु जानुपर्छ है क्या, पार्टी गर्ने सही गर्ने अहिले चाहिँ गर्ने।
त्यस्तै गरेर पोखरालाई सुन्तलाको बगैँचा बनाउने योजना अनुसार बजेट छुट्याइएको छ भनेदेखि अब पशुको कुरा, पशुको चाहिँ अनुदान, पशु विकासको अनुदान समितिमा चाहिँ म आफै संयोजक छु, कृषि चाहिँ मेयर साहबले हेर्नुहुन्छ, पशु चाहिँ मैले हेर्छु र त्यो पशु विकास समितिको संयोजक म छु भनेदेखि सदस्य हाम्रो यहाँको हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ र त्यो कसरी विनियोजन हुन्छ भन्ने विषयमा तपाईँहरूले समय समयमा वडामा आएर सम्पर्क गर्नुहोस्। हामीले चाहिँ कोयल जालको पोका चाहिँ नि वितरण गर्ने विषय, बङ्गुरको पातापातीहरू वितरण गर्ने विषय, नेपियर घाँसको बिउ वितरण गर्ने यस्ता धेरै कार्यक्रमहरू हुन्छ। त्यो समय समयमा पत्रिकामा निस्किन्छ, तपाईँहरूलाई थाहा नहुन सक्छ। त्यसकारण वडामा आएर तपाईँले वडा अध्यक्षसँग कृषिमा के के चाहिँ कार्यक्रम छ, पशुमा के कार्यक्रम छ भन्ने कुरोहरू तपाईँहरूले बुझ्यो भने पक्कै पनि यो कार्यक्रमहरू तपाईँहरूले आफ्नो यो ठाउँमा ल्याउन सक्नुहुन्छ। जस्तै बेमौसमी खेतीलाई चाहिँ प्रोत्साहन दिनको लागि, त्यस्तै गरेर असिनाबाट जोगाउनको लागि चाहिँ 60वटा थाई खालको टनेलहरू छ अहिलेको कार्यक्रममा। त्यस्तै गरेर 450वटा चाहिँ अस्थायी टनेलहरूको कार्यक्रमहरू छ। यो कार्यक्रमहरू तपाईँहरूले समय समयमा वडामा गएर अथवा महानगरपालिकामा आएर पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ, हाम्रो कृषि महाशाखामा गएर सोध्न सक्नुहुन्छ, पशु महाशाखामा आएर सोध्न सक्नुहुन्छ र ती कार्यक्रमहरू तपाईँहरूले आफ्नो चाहिँ नि यहाँ ल्याउन सक्नुहुन्छ। हामीले पोखरा महानगरपालिकाले यतिखेर धेरै युवाहरू विदेशबाट यता नेपाल आइरहेको अवस्थामा उनीहरूलाई रोजगारी सिर्जना गर्ने कार्यक्रमहरू पनि छ। त्यो विषयमा पनि तपाईँहरूले पनि चासो राख्न पर्यो, तपाईँहरूले पनि ध्यान दिन पर्यो कि के हुँदैछ अहिले महानगरपालिकाले के गर्दैछ, कृषिले के गर्दैछ, पशुले के गर्दैछ होइन। त्यो विषयमा चासो राख्यो भने पक्कै पनि तपाईँहरूले यो कार्यक्रमहरू यहाँ ल्याएर यहाँका नागरिकहरूलाई चाहिँ दिन सक्नुहुन्छ।
के सोनेका भान्जा त्यसरी चिन्छन् होला।
यहाँ कृषिको पकेट हामीले चाहिँ एग्रो टुरिज्मलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने कुरोहरू छ। त्यो विषयसँग हामी टाइअप गरेर जान सक्ने विषयहरू छ।
गणेशसँग गङ्गुरको
त्यस्तै गरेर हामीले कृषिलाई प्रमोसन गर्ने हिसाबले चाहिँ नि 3 रोपनीभन्दा बढीमा कृषि गर्छ भने उसलाई भूमिकर छुटको व्यवस्थाहरू छ।
फोन गर्नु भने पाँच चाहियो।
महिलाहरूले चाहिँ नि व्यवसाय दर्ता गर्छ भने 30% छुट छ।
अब सिटीमा भनेको दुई चार पैसा खर्च होला, टक्कै 5 बजी लगाइदिनु दही त भने
त्यस्तै गरेर कृषिको व्यवसायहरू दर्ता गर्दाखेरि पनि 30%को छुटको व्यवस्थाहरू हामीले मिलाएको छ। यो विषयमा तपाईँहरूले पनि के छ कसो छ भनेर तपाईँहरूले पनि बुझ्न पर्ने हुन्छ।
हिजो फोन त्यसो भन्नुभयो भने भर टेढा गर्दा
कतिपय कुरा आफैले पनि ध्यान दिन पर्ने कुराहरू हुन्छ। यी विषयहरू यसरी छन् भनेदेखि र आज जस्तै तपाईँहरूले यो 70 लाखको कुरो पनि गर्नुभयो होइन, बजेट थोरै भयो कि भन्ने, यो अन्तरिक बजेट हो। विशेष गरेर यो वडा नम्बर 23 हाम्रो पोखरा महानगरपालिका भौगोलिक हिसाबले पोखरा महानगरपालिका नेपालकै 6वटा महानगरपालिकाहरूमध्ये सबैभन्दा ठुलो महानगरपालिका र पोखरा महानगरपालिकाको पनि फेरि 33वटा वडामा सबैभन्दा ठुलो वडा चाहिँ नि हाम्रो 23 हो, जसको क्षेत्रफल 47.80 वर्ग किलोमिटर छ भने काठमाडौँ जम्मा 50 वर्ग किलोमिटर मात्रै छ।
साउन यसरी अटोमेटिक समिति विघटन हुन्छ। अहिले किन त्यो घोषणा गर्न लागेको? कार्यक्रम गर्ने वडामा होमसँग गर्ने यी गरेर सबै समितिहरू विघटन अटोमेटिक हुँदैछ नि त।
झन्डै काठमाडौँ जति नै हाम्रो यो क्षेत्रफल छ र यहाँ धेरै जमिनहरू छ। यसलाई हामीले कसरी प्रमोसन गर्ने, खेतीको हिसाबले, पशुको हिसाबले होइन, कृषिको हिसाबले चाहिँ यसलाई एग्रो टुरिज्मको हिसाबले हामीले अगाडि बढाउन जान सकिन्छ।
त्यही पनि उसले जुन समाजमा बसेर चाहिँ भनौँ उनी एउटा निकास
त्यो अध्यक्षलाई पनि राखेको चाहिँ।
यस्ता कुराहरू छन् र हामीले 70 लाखको कुरा गरिरहँदाखेरि चाहिँ नि अरू यो चाहिँ वडा स्तरीय बजेटको कुरा हो, तर हामीले यस्तो ठाउँहरूमा चाहिँ नि नगर स्तरीय बजेटहरू चाहिँ नि हामीले अरू त्यो हिसाबले हामीले म्यानेज गरेर जाने कुरा भएको छ।
तपाईँलाई भन्नु के भन्नु त्यसले अब आफू के भन्छ, ओहो हो मैले के बजेट त्यो बाटोमा के बजेट हाल्यो, भोलिले पाउँछ बजेट पाउँछ।
यसमा चाहिँ मैले धेरै बोलिरहनु पर्दैन। र अर्को महिला दिदीबहिनीहरू हुनुहुन्छ यहाँ, जस्तै महिला दिदीबहिनीहरू अघि हाम्रो गीताजीले पनि केही कुराहरू राख्नुभएको थियो।
त्यो पागल मान्छेलाई दिँदैन पाउँछ। बाँकी तपाईँलाई साथीले अनि के भन्नु थाहा छ तपाईँलाई दिँदैन, तपाईँलाई चाहिँ चेन भनेर
हामीले पोखरा महानगरपालिकामा अब महिला र पुरुषलाई समान हिसाबले अगाडि लैजानुपर्छ भन्ने कुरालाई जोड दिएर हामीले महिला हिंसा विरुद्ध पुरुषको ऐक्यबद्धता, समाज सचेतना, पुरुष र महिला सँगै राखेर हामीले महिला हिंसाको कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भनेर चाहिँ नि हामीले त्यो बजेट छुट्याएको थियो।
तपाईँले भन्नु मालेपट्टन चौरमा होइन बिहान मैले नगएर गएर कहिले लाने कुराहरू के लाने कुराहरू लाने कुराहरूलाई ठिक भइहाल्यो भन्ने बेलाने कुराहरू नि
त्यो यहाँहरूले ल्याउनु भयो कि भएन, मैले सुरुमै भनेको थिएँ। अरू धेरै वडाले चाहिँ ल्याइसकेका छ, 23ले ल्यायो कि ल्याएन।
मेरो
त्यस्तै कानुनी सचेतनाका कुराहरू छन् भनेदेखि विशेष गरेर महिलाहरूलाई चाहिँ नि महिला र पुरुषलाई समान हिसाबले विकास गरेर लैजान सक्यो भने देशको विकास पनि समान हिसाबले जान्छ भन्ने कुरालाई ध्यानमा राखेर पछाडि परेका महिलाहरू जस्तै चारवटा वर्गका महिलालाई लक्षित गरेर उपप्रमुखसँग महिला कार्यक्रम ल्याएको छ।
गरिदिन्छ क्या।
त्यो कार्यक्रम अन्तर्गत यदि तपाईँहरू यहाँ कोही एकल महिला हुनुहुन्छ, आर्थिक अवस्था कमजोर छ भनेदेखि, त्यस्तै गरेर हिंसा पीडित महिला हुनुहुन्छ भनेदेखि घर परिवारबाट अथवा हिंसा भएर यहाँ जीवनयापनमा उहाँलाई दुःख परेको छ भने, कोही अपाङ्ग छ अथवा अपाङ्ग भएको परिवारलाई पाल्नु परेको महिला छ भने, विपन्न वर्गका महिलाहरू छन् भने हामीले उनीहरूलाई चाहिँ नि अनुदान होइन, हामीले ऋण चाहिँ नि उपलब्ध गराउँछौँ। त्यो किस्तको रूपमा तिर्नुपर्ने हुन्छ। यस्तो कार्यक्रमहरू पनि ल्याएको छ। तपाईँहरूले हाम्रो वडा सदस्य, महिला सदस्य, जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गर्नुहोस् र वडा अध्यक्षले सिफारिस गरेपछि तपाईँहरूले त्यो रकम पाउनुहुन्छ। अथवा पोखरा महानगरपालिकामा के हो कसो हो राम्रोसँग अझ स्पष्टसँग बुझ्न चाहनुहुन्छ भने त्यहाँ आउन सक्नुहुन्छ, मलाई फोन गर्न सक्नुहुन्छ। मैले महिला दिदीबहिनीहरूलाई पनि यो विषयमा भने र अघि पनि भने मैले विदेशबाट आएका अब युवाहरूलाई कसरी रोजगारी सिर्जना गर्ने भन्ने विषयमा पनि हाम्रो कार्यक्रम छ। त्यो विषयमा पनि वडा अध्यक्षसँग सम्पर्क गर्नुहोस्, पोखरा महानगरपालिकामा आउनुहोस्। यसरी चाहिँ हामी अगाडि जान सकिन्छ। र म 1 बजे मेरो उहाँ अर्को मिटिङ थियो, अलिकति अबेर पनि भएको छ। त्यसैले पनि तपाईँहरू यतिखेर हामी सबैजना विश्व नै विषम परिस्थितिमा भएको बेलामा हामी सबैले यो लकडाउनको नियम अलिकति कुकुलो भएको छ, फेरि पनि यसमा हामीले ध्यान दियौँ, हामी पनि बचाउँ, अरूलाई पनि बचाउँ होइन, यो विषयमा ध्यान दिनुपर्ने हुन्छ। हुन त यस्तै किसिमको महामारीहरू पहिला पनि लागेको होइन, सन् 1918बाट 20सम्ममा चाहिँ नि महामारी एउटा स्पेनिस फ्लू आएको थियो। त्यसले चाहिँ
झोला फेरि ल्याएन के?
त्यसैले पनि हामी आशा गर्छौँ र यो लकडाउन विकास समाजको लागि धेरै धेरै आभार व्यक्त गर्छु।
फोनमा निस्किन्छ भने।
त्यो